बुढीलाई त म फर्काएर जिउँदो पार्न सक्दिनँ, चाहेर पनि मैले त्यो गर्न सक्दिनँ, तर यो दुईवटा बच्चालाई चाहिँ न्याय दिनुहोस्। आमा मरेको बाबुले आँखाले देखेको छ, सम्झाउन सक्दिनँ, मनलाई बुझाउन सक्दिनँ। थाहा छैन यो कस्तो देशमा म जन्म लिएछु है। मलाई धिक्कार छ म यो नेपाली हुँ भन्न पनि। यो बच्चाले एकचोटि आमाको दुध खान पाएको छैन होइन, आमाको काख छुन पाएको छैन। त्यस्तोलाई पनि बचाउन जाने तपाईँहरू कस्तो खालको प्रशासन, अलिकति मानवता त हुन्छ नि तपाईँहरूमा, त्यो मानवता पनि छैन रहेछ हाम्रो नेपालमा भन्ने कुरो चाहिँ मलाई प्रष्ट थाहा भयो। आमा मरेको बाबुले आँखाले देखेको छ, सम्झाउन सक्दिनँ, मनलाई बुझाउन सक्दिनँ। थाहा छैन यो कस्तो देशमा म जन्म लिएछु है। मलाई धिक्कार छ म यो नेपाली हुँ भन्न पनि। यो बच्चाले एकचोटि आमाको दुध खान पाएको छैन होइन, आमाको काख छुन पाएको छैन। त्यस्तोलाई पनि बचाउन जाने तपाईँहरू कस्तो खालको प्रशासन, अलिकति मानवता त हुन्छ नि तपाईँहरूमा, त्यो मानवता पनि छैन रहेछ हाम्रो नेपालमा भन्ने कुरो चाहिँ मलाई प्रष्ट थाहा भयो, प्रष्टै रूपमा थाहा भयो। मलाई अरू केही पनि चाहिँदैन, त्यो हस्पिटललाई कारवाही होस्, त्यो डक्टरलाई कारवाही होस्,
र बाबुले न्याय पाओस् भन्ने तपाईँलाई।
न्याय पाओस्। मेरो बुढीलाई त म फर्काएर जिउँदो पार्न सक्दिनँ, चाहेर पनि मैले त्यो गर्न सक्दिनँ, तर यो दुईवटा बच्चालाई चाहिँ न्याय दिनुहोस्, म यति नै भन्न चाहन्छु।
हस् दाइ, तपाईँको न्यायको लागि हामी पनि लड्नेछौँ। तपाईँले न्याय नपाइन्जेलसम्म चाहिँ हाम्रो आवाज पनि तपाईँको लागि नै हुनेछ र बाबु र दुईटा बाबुहरूको लागि न्यायको लागि हामी पनि माग गर्नेछौँ।